भोट चाहिँ एकपटक नयाँ उदाउँदो पार्टी र आशा लाग्दो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोला। म रुँदै जाँदैछु भने तपाईँहरू प्रधानमन्त्री भएर चाहिँ देश परिवर्तन गरेर चाहिँ गर्नुभयो भने चाहिँ म हाँस्दै फर्किने वातावरण बनाइदिनु। जेनजी पुस्ता जुन आन्दोलन भयो त्यो पछिको आशा लाग्दो र नेपाललाई चाहिँ केही परिवर्तन गर्न सक्ने पार्टी भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी नै। मेरो नाम लीलाराम ओली, मेरो घर चाहिँ राजपुर गाउँपालिका 7 दाङ हो। म विगत 8-9 वर्ष खाडीमा बिताएर केही दिनको छुट्टी लिएर नेपाल आएको छु।
जस्तो तपाईँ नेपाल आउनुभयो, के का लागि आउनु, चुनावको लागि आउनुभयो कि?
खास त अब आफ्नो जन्मभूमिमा एकपटक फर्केर जाऊँ, अब नेपालमा बसेर सम्भव छैन, अनि रोजगारको व्यवस्था पनि छैन, अनि परिवारलाई भेटेर चाहिँ फेरि विदेश फर्कौँला भन्ने सोच लिएर अब यो चुनावी माहौल भएकै।
जस्तो कि तपाईँ निर्वाचन अवधि मुखैमा आउनु भएको छ तपाईँ होइन, चुनाव सकेर जानुहुन्छ कि त्यतिकै फर्किनुहुन्छ फेरि?
खास त मेरो चुनाव सकेर जाने योजना थियो, विशेष कारणवश भोलि नै जानु।
जस्तो तपाईँ निर्वाचनको मुखैमा आउनु भएको छ, तपाईँ मतदान दिएर जानुहुन्छ कि त्यसै जानुहुन्छ?
म मतदान नगरेर जानेछु अब, किनभने अब म पनि अब आर्थिक समस्याले गर्दा चाहिँ अब परदेश जानुपर्ने अवस्था छ। भोलि नै मेरो फ्लाइट छ, त्यसै गरेर म अब आशा भरोसा जे भने पनि एउटा नयाँ उदाउँदो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा चाहिँ जाऊँ कि भनेर चाहिँ आइएको छ र तपाईँहरूले आज मलाई यो अवसर दिनुभयो त विशेष गरी तपाईँहरूलाई धन्यवाद। अनि
जस्तो कि तपाईँ आज रासपाको पार्टी कार्यालयमा आउनु भएको छ, के का लागि आउनुभएको?
म खास त आफ्ना जुन प्रदेशमा भइरहेका दुःख कष्टहरू छन् तिनले चाहिँ केही जानकारी दिउँला भनेर पार्टी सभापतिसँग भेट गर्ने कुरा थियो र विशेष कारणवश अथवा उहाँ चाहिँ के अरे बिरामीका कारण अस्पतालमा हुनुहुँदैछ, उहाँलाई भेट्न पाइएन। नभेटे तापनि अबको जुन यो के अरे निर्वाचन आउँदैछ, विदेशमा हुनुहुने र नेपालमै बसोबास गर्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष अनुरोध के गर्न चाहन्छु भने यो आउँदो फागुन 21 को चुनावमा चाहिँ पुराना दलका पार्टीका जुन चुनावी नाराहरू छन् तिनका पछि नलागिकन मासु भात चाहिँ पुराना पार्टीहरूको खानुहोस्, तर भोट चाहिँ एकपटक नयाँ उदाउँदो पार्टी र आशा लाग्दो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोला र मैले आफूले दिन नपाए पनि मेरो घरको फ्यामिलीलाई दिन के अरे प्रेरित गर्नेछु र तपाईँहरू पनि गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक तपाईँहरूले भोट दिनुहोला भन्ने विशेष अनुरोध।
जस्तो कि नेपालमा बस्नेले भन्दा विदेशमा बस्नेले रवि र बालेनलाई नजिकबाट चिनेको छ कि होइन, तपाईँले चाहिँ कसरी चिन्नु भएको छ रवि र बालेनलाई?
हजुर। म चाहिँ कसरी चिनेको छु भने अब पहिलाका नेता केपी ओली, शेरबहादुर देउवा, के अरे प्रचण्डभन्दा केही आशा लाग्दा नेताहरू बालेन शाह र रवि लामिछानेले नै यो देशको चाहिँ मुहार फेर्न सक्छन् भन्ने चाहिँ मेरो बुझाइ हो।
जस्तो कि विदेशबाट मतदान गर्न मिल्ने एउटा कानुन बनाउँदै थियो होइन, तर त्यो कानुन बन्न असफल भयो।
हजुर,
तपाईँहरूले विदेशबाट भोट हाल्न पाउनुहुन्न, तपाईँलाई दुःख लाग्यो होला सायद।
एकदमै दुःख लागेको छ त्यो सबभन्दा। अब नेपालमा भन्दा विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो वातावरण विदेशबाटै भोट हाल्ने सिस्टम बनाइदिएपछि सबभन्दा राम्रो चाहिँ चुनावी माहौल बन्थ्यो होला र राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित्थ्यो होला भन्ने चाहिँ मेरो बुझाइ हो।
जस्तो कि देशैभरि घन्टी बज्छ भन्छन् होइन, आम प्रचार त्यही छ, सामाजिक सञ्जालमा त्यही छ, तपाईँलाई चाहिँ के लागिरहेको छ, देशभरि घन्टी बज्छ?
लगभग सम्भावना त एक नम्बर पार्टी त 100% हुन्छ मेरो बुझाइमा, एक नम्बर पार्टी हुन्छ, तर कति सिट ल्याउँछ भन्ने कुरो यकिन हुँदैन, भन्न पनि सकिन्न केही होइन। यदि बाहिर देशबाट चाहिँ भोट हाल्ने सिस्टम भइदिएको भए लगभग के अरे 2/3 बहुमत नै ल्याउँथ्यो भन्ने चाहिँ मेरो बुझाइ हो।
जस्तो सहरी क्षेत्रमा त रासपाको ठुलै जमात छ, चर्चा छ, तर गाउँमा अलिक गाह्रो छ, गाउँमा चाहिँ प्रचार अलिक कम छ भन्छन्, तपाईँलाई चाहिँ के लागिरहेछ?
हजुर, एकदमै। किन मलाई चाहिँ के लागेको छ भने जुन जुन ठाउँमा चाहिँ इन्टरनेट पहुँच छ त्यो त्यो ठाउँका मान्छेहरू चाहिँ लगभग मिडिया मार्फत बुझेका छन् र उनीहरूलाई चाहिँ सहजै राष्ट्रिय स्वतन्त्र पार्टी ठिक हो, यो जेनजी पुस्ता जुन आन्दोलन भयो त्यो पछिको आशा लाग्दो र नेपाललाई चाहिँ केही परिवर्तन गर्न सक्ने पार्टी भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी नै हो भन्ने यो सञ्चार माध्यमले पनि प्रभाव पार्दै गएको छ। नपुगेको ठाउँमा चाहिँ अलि समस्या हुन्छ।
जस्तो कि तपाईँ आफै पनि विदेशी हुनुहुन्छ होइन, आज तपाईँ कति वर्षदेखि विदेशमै हुनुहुन्छ।
हजुर हजुर।
अब तपाईँलाई रासपाप्रति के आशा छ, के यो गर्दै हुन्थ्यो भन्ने के लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ म के अरे रवि लामिछाने र म दुई हात जोडेर म के भन्न चाहन्छु भने म अब विदेशबाट फर्किँदाखेरि म यो नेपालमा फर्केपछि नेपालबाट चाहिँ विदेश फर्किनु नपरोस्, नेपालमै रोजगार अनि नेपालमै के अरे बस्ने वातावरण र बनाइदिनु हुनेछ भन्ने चाहिँ आशा राख्दै आफ्ना मेरा भनाइहरू।
जस्तो कि तपाईँले बालेन शाहलाई कति नजिकबाट चिन्नु भएको छ, पछिल्लो क्रममा बालेन शाह पूर्व प्रधानमन्त्री केपी ओली शर्मासँग झापामा भेट्दै हुनुहुन्छ, तपाईँले आफूले कसरी बुझ्नु भएको छ, तपाईँको बुझाइ सेयर गरिदिनु न एकचोटि।
मेरो बुझाइमा अब के अरे अब युवा हुन्, अब 72 कटिसकेका किडनी फेल हाम्रा केपी ओलीले 3-4 पटक प्रधानमन्त्री खाइसक्नु भएको छ। उहाँको आश गर्नु भनेको के अरे मरेको गाईको सिनोलाई फेरि जीवित बनाउँछु भन्ने सरह हो। उहाँ मरे सरह हो, तपाईँको सिनो जस्तै हो, सिनोलाई चाहिँ फेरि पुनः जीवित गर्छु भन्ने नलागेको हुन्छ केपी ओलीको पछि। र प्रचण्ड पनि आफ्नो फ्यामिली बाहेक अरू जनतालाई अहिलेसम्म हेरेका छैनन् अनि प्रचण्डको पछि पनि नलाग्दा हुन्छ। बुझ्ने दाजुभाइ तथा दिदीबहिनीहरू पनि शेरबहादुर त गइहाल्नुभयो, अनि अब अहिले गगन आउनु भएको छ। अब गगन पनि अब केही आश लाग्दा त हुनुहुन्छ, तर अब जनताको माग अनुसार चाहिँ रवि र बालेनले नै परिवर्तन गर्न सक्छन् भन्ने मेरो भनाइ छ।
जस्तो कि युवा नेता, तपाईँको वरिष्ठ नेता भनौँ न, बालेन शाह आज पपुलर छन्, सबैले चिन्छन् होइन, तर झापा 5मै गएर केपी ओलीसँग भिड्नुपर्ने, यत्रो जोखिम मोल्नुपर्ने कारण के छ?
हजुर।
तपाईँलाई के लागेको छ? तपाईँले भन्नुपर्ने केही छ?
किन छ भने जस्तै अब जुन जेनजी आन्दोलन भयो, 76 जनाको जुन विध्वस्त रूपमा हत्या गरियो, अब उहाँकै नेतृत्व थियो सरकार, अनि त्यस्तो हत्या गर्न सक्ने व्यक्तिले अब चाहिँ हाम्रो अरू जीवित भएका जनताहरूको लागि के नै फलदायी काम गर्ला, गर्न सक्ला र गर्न सक्दैन भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ बालेन शाह चाहिँ उहाँ जानुभएको छ। मेरो बुझाइमा चाहिँ उहाँ जस्तो के अरे युवा नेताले चाहिँ के अरे जुन केपी ओली हुनुहुन्छ उहाँले केही गर्न सक्नुहुन्न भनेर चाहिँ उहाँ जुन चुनौती खाँदै अगाडि बढ्नु भएको छ, उहाँ एकदम के अरे
तपाईँलाई के लागिरहेछ, बालेन शाहले जित्नुहुन्छ झापामा?
जित्नुपर्छ, जित्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। किन अहिलेको चाहिँ यो परिवर्तनको के खोजिरहेको छ भने बुढापाकालाई होइन कि युवाहरूलाई चाहेको छ र परिवर्तन खोजिरहेको छ।
गाउँ गाउँमा त अझै पनि केपी ओली I love you भन्ने छ होइन, केपी बा I love you, गाउँ गाउँमा केपी बा, सहर सहरमा केपी बा भन्ने नारा छ, तपाईँलाई थाहा छ होला। गाउँमा त अझै गाह्रो छ
त्यो केपी ओली I love you भन्ने त्यो नारामा मात्रै सीमित हुने हो। हेर्दै जानु लगभग केपी ओलीभन्दा 17-18 हजार मतले चाहिँ विजय बालेन शाह हुनुहुन्छ, आज झापा पाँचमा हुनुहुन्छ
झापा 5मा। के को आधारमा भनिदिनुहुन्छ तपाईँले? सामाजिक सञ्जालमा भाइरल हुँदैमा, सामाजिक सञ्जालमा पपुलर हुँदैमा भोलि मत त पपुलर नहोला सायद।
नै, त्यो सम्भव छ। हेर्नुहोस्, अब अहिलेको परिवर्तनको अब 21औँ शताब्दीमा आइपुगेका छौँ हामी। कसरी म भन्न सक्छु भने आफ्नो के अरे बाबाआमा नपरे पनि छोराहरू चाहिँ परेको हुन्छ, उसले पढेको छोराहरूले चाहिँ बाबाआमालाई यसरी चाहिँ यस्तो हो है भनेर चाहिँ सम्झाएर चाहिँ भोट परिवर्तन गर्न सक्छन् है भन्ने मेरो भनाइ।
जस्तो मैले तपाईँको अनुहार हेरेर पनि पढ्न सक्छु, बुझ्न सक्छु, थोरै महसुस गर्न सक्छु, तपाईँ आफै सिरियस हुनुहुन्छ, भोलि मात्रै विदेश जाँदै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले हिजोको दिनमा कुन पार्टीलाई भोट हाल्नुभयो नि?
मैले भोट हाल्दै गर्दाखेरि म सुरुमा पहिला चाहिँ भोट हाल्ने सिस्टम थिएन। यो 64 सालमा माओवादीलाई 3 पटक भोट हालेको हेर्नुहोस्, एकै दिनमा माओवादी 3 पटक।
एकै दिनमा तिन पटक हाल्नुभयो।
त्यति बेला चाहिँ कुनै सिस्टम थिएन, त्यति सिस्टम थिएन
त्यसो भए तपाईँले गैर कानुनी काम गर्नुभएछ नि त, तिनचोटि हाल्नुभएछ नि भोट होइन,
नै, त्यो वातावरण त्यस्तो थियो, जबरजस्ती समातेर भोट हालिदिनु पर्ने सिस्टम थियो।
नत्र गोली खानुपर्ने होइन।
हजुर हजुर, नत्र भनेपछि कुटाइ खानुपर्ने यति कुरा क्लियर
जस्तो कि तपाईँले जे अपेक्षा गर्नुभएको थियो होइन, जे सोचेर तपाईँले भोट हाल्नु भएको थियो, त्यो अपेक्षा गरे जस्तो तपाईँले पाउनुभयो कि भएन?
त्यो अनुसार। हजुर,
त्यो परिवर्तन, त्यो विकास तपाईँले पाउनुभयो भएन
पाइनँ पाइनँ हेर्नुहोस्, एकदम पाइनँ। के अरे नेपालमा चाहिँ केही वातावरण नबनेपछि लास्टमा अहिले चाहिँ म खाडीमा लगभग 8 वर्ष
भनेपछि तपाईँलाई पछुतो छ, आफ्नो हात देखेर काट्न मन छ होइन त तपाईँलाई?
एकदम एकदम म चाहिँ किन चाहिँ भोट हालेँ होला, अनि मैले हाल्न चाहिँ काङ्ग्रेस के अरे माओवादी एमाले काङ्ग्रेसलाई पनि भोट हालेँ, तर त्यो त कस्तो म ठाउँमा हालेको छु भने मैले जुन ठाउँमा उत्पादनै हुँदैन त्यस्तो ठाउँमा मात्रै हालेको छु मैले चाहिँ।
जस्तो कि अहिले रवि र बालेनको उदयले तपाईँको आँखामा होइन, आँखा खुलेको छ, तपाईँ बन्द हुनुहुन्थ्यो होइन, पट्टी लगाएको थियो आँखामा, अहिले रवि र बालेनको उदयले तपाईँलाई होइन एउटा उज्यालो छरिदिएको छ।
एकदम
अब भावी आउने पुस्ताको लागि पनि मैले रासपा रोज्नुपर्छ भने तपाईँ रासपा रोज्नुभयो जस्तो छ सायद।
एकदम मैले चाहिँ तपाईँको जब रासपा पार्टी चाहिँ सुरुवात भयो त्यो दिनदेखि नै मैले चाहिँ केही परिवर्तनको आशा भनेकै रासपा हो, यसैमा विश्वास गर्नुपर्छ भनेर चाहिँ म चाहिँ
विरोधीहरूले के भन्छन् भने रवि र बालेन त एमसिसीको मतियार हो, विदेशी दलाल हुन् भन्छन् क्या, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
होइन। यस्तो हो, अब विदेशी दलालहरू यिनी के अरे रवि र बालेन भनेका कस्ता हुन् भने एमसिसी लगभग यिनीहरू पुराना पार्टीहरूले चाहिँ सुरु गरिसकेपछि अब केही नबुझेको कारणले उहाँमा चाहिँ केही सामेल हुनुभएको होला, तर उहाँहरू चाहिँ त्यही एमसिसीमै लिप्त हुनुभएको होइन।
अब गाउँ गाउँमा अझै पनि त्यो छ, चलन छ होइन, पुरानै पार्टीलाई भोट दिने हो होइन, पुरानो पार्टी जस्तो विकास अरू पार्टीले गरेको छैन, नयाँ पार्टी नै उही हुन् भन्छन् होइन। उहाँहरू चाहिँ तपाईँको सल्लाह सुझाव के छ?
होइन, एकपटक के गर्नुहोस् भने अब हामीले पटक पटक कुनै खेतबारीमा खेत लगाउँदा राम्रोसँग उत्पादन भएन भने एकपटक चाहिँ राम्रो बारी खरिद गर्ने अथवा कसैसँग सहयोगी मागेर खेती गर्नलाई नयाँ चिज, जस्तै यो पार्टी भनेको नयाँ हो, नयाँ ठाउँमा के अरे मकै छरेर नयाँ उत्पादन गरौँ भन्ने गर्नु होला भनेर चाहिँ म सुझाव दिन चाहन्छु।
जस्तो तपाईँले जति आशा गर्नुभएको छ नि, जति विश्वास गर्नुभएको छ नि रासपालाई, तपाईँले विश्वास गरेको विपरीत हुन पनि सक्छ नि भोलि।
होइन, मलाई चाहिँ के विश्वास छ भने अब अहिलेको युगले मागे अनुसार यो राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरूको विकल्प छैन जस्तो लाग्छ।
अब भोलि भर्खर तपाईँ विदेश जाने हुनुहुन्छ, रवि र बालेनलाई अन्तिम सल्लाह सुझाव के छ, तपाईँले भन्नुपर्ने सन्देश के छ क्यामेराको माध्यमबाट?
हजुर। मेरो सल्लाह सुझाव के छ भने बालेन शाह प्रधानमन्त्री हुनुभयो भने पहिलो नम्बरमा चाहिँ नेपालका भ्रष्टाचारी नेता र कर्मचारीको सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गरेर देश विकासमा पहिलो नम्बरमा त्यो एजेन्डा राख्नुहोला। बालेन शाह र रवि लामिछानेज्यूको जति पनि भ्रष्टाचारी कर्मचारी र नेताहरूका सम्पत्ति छन् राष्ट्रियकरण गर्नु पर्यो पहिला, दोस्रो गरेर अनि त्यसैले नै विकास गर्ने, जति अहिले ध्वस्त भएको छ सम्पत्तिहरू त्यसरी विकास गर्नुहोला। दोस्रोमा चाहिँ उद्योग धन्दा कल कारखाना र रोजगार भएन भने युवाहरू नेपालमा बस्दैन, दोस्रो कुरा त्यसलाई प्राथमिकता दिनु होला। तेस्रो कुरामा चाहिँ शिक्षा र स्वास्थ्य यी दुईटालाई चाहिँ निःशुल्क गर्ने गरी अगाडि बढ्नुभयो भने नेपाल परिवर्तन सम्भव।
जस्तो अहिले तपाईँले जति शब्द प्रयोग गर्नुभयो, भोलि बालेन शाह प्रधानमन्त्री भइसकेपछि त्यो कार्यान्वयन होला त, फेरि तपाईँले सोच जस्तो होला त?
दुई तिहाई बहुमत आयो भने कार्यान्वयन हुन्छ भन्ने मलाई एकदम आशा छ, एकदम एकदम भरोसा छ।
आशा छ, पूर्ण विश्वास छ एकदम। अब तपाईँ आफै विदेश जान लाग्यो होला सायद, भावुक देखिन्छ तपाईँलाई, तपाईँको अनुहार हेरेर थोरै पढ्दा पनि।
हजुर हजुर।
खास तपाईँलाई विदेश जानु मन छैन हो?
छैन, मलाई त यो भोट हालौँला, के अरे साथ समर्थन गरौँला अनि नयाँ पार्टीलाई भोट हाल्न पाइन्छ भन्ने मेरो सोच थियो। म आफ्नो फ्यामिली बाध्यताको कारणले अब आर्थिक समस्या भनौँ विशेष अब रोजगारीको सिलसिलामा अब परदेश नै पर्ने बाध्यता भएकोले म बाध्यता परदेश।
परदेशीको के हुन्छ अरे भने जस्तो नेपाल झर्ने बित्तिकै म चाहिँ नेपालको माटो खान्छु भन्छ, त्यस्तो माया हुन्छ क्या देशको होइन?
हजुर एकदम। के अरे तपाईँको नेपालको अरू त अरूको छ, माटो त माटो भएर हाम्रो जन्मभूमि भइहाल्यो। अब कामै नलाग्ने चिज जे चिज पनि भए पनि नेपालको जे चिज पनि प्यारो लाग्ने। अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो सभापति रवि लामिछानेज्यू र के अरे बालेन्द्र शाहज्यूलाई म के भन्न चाहन्छु भने म आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा छु। म भोलि यो देश छोडेर परदेशमा चाहिँ कमाउन जाँदैछु। म रुँदै जाँदैछु भने तपाईँहरू प्रधानमन्त्री भएर चाहिँ देश परिवर्तन गरेर चाहिँ गर्नुभयो भने चाहिँ म हाँस्दै फर्किने वातावरण बनाइदिनु होला भन्ने चाहिँ मेरो यही हो भनाइ। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।